जामेसे चार धमला पिन्जी धिम नाम त आयो। होजो रुइसे लाम त फेरि अर्को मादे चार धम जब जासे चाङ बाजी हैन योला ट्याक थुसी बाजी धोला चाहिँ रितपा निबला ताम तान ताजी है।
गर्ने कुराहरू हाम्रो जातिको संस्कार संस्कृति भनेको चाहिँ हाम्रो समुदायको घेदुङ भन्दा पनि तपाईँको समुदायको भातृ सङ्गठन ताम्बा र सांस्कृतिकले गर्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि यो धेरै राम्रो कार्यक्रम हो। अब यहाँ हाम्रो अब यो
हामीले अघिल्लो पुस्ताले निर्माण गरेका सांस्कृतिक वैभवहरू, धार्मिक वैभवहरूलाई ग्रहण गरेर आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मा हाम्रो। तर अब यो बिचमा चेन ब्रेक भयो भने हाम्रो अर्को पुस्ता चाहिँ रिफ्युजी हुन्छ के, त्यसलाई के भन्छ त्यसलाई?
हैन। लामो त जिम्बा पिन्जेपछि लामा चाहिँ मेकोर बिमा पाठ लाउनु हो कि बाउल हो त उदिति हैन, मे हो त मे मनामा तान्ताजी हो कि साप्रै बाउल हो कि है, वजन त हो त खतरी मुल्ट हो त
हामी सबैजना जोडेको छौँ। धरान उपमहानगरपालिका मेयर आवा मेयर ऐन्द्र विक्रम घोषित गर्दछु। आजको यस समापन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका बाबा मेयर श्री ऐन्द्र विक्रम वेगाजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अरू छ
उपाध्यक्ष एवं मेयरकै स्वकीय सचिव भएर अहिले कार्यरत हुनुहुन्छ धरान उपमहानगरपालिकाभित्रै उहाँ शङ्कर तामाङजीले पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु।
अच्छा
हजुर, सहकर्मी भान्जा सुजन किटिङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सबै त्यहाँ गयो भने मान्छेहरू
सहसचिव युवा नेता विजय तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा
अनि हाम्रो यहाँ भान्जा
समापनको खाता यो।
एवं 20 नम्बर नेपाल तामाङ घेदुङका सचिव जीवन तामाङज्यूलाई र आजको यो ताम्बा प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू र आजको यो प्रशिक्षण कार्यक्रममा समापन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिका कार्यवाहक मेयर ऐन्द्र विक्रम वेगाज्यू र यस्तै गरी नेपाल तामाङ घेदुङका नगर कमिटीका उपाध्यक्ष शङ्कर तामाङज्यू, नेपाल तामाङ घेदुङका जिल्ला सचिव हाम्रो आदरणीय सर गुरुवर्गज्यू पनि हुनुहुन्छ तामाङज्यू, तामाङ घेदुङका र सांस्कृतिक घेदुङका अध्यक्ष, जिल्ला घेदुङका अध्यक्ष हाम्रो आजको प्रशिक्षक आदरणीय दाइ मानसिंह तामाङज्यू र लगायत उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो अग्रजहरू, सबै अग्रजहरू हुनुहुन्छ होइन। लाई म एकमुष्ट म विजय तामाङ, नेपाल तामाङ घेदुङ धरान सहसचिवको तर्फबाट हार्दिक स्वागत गर्दछु। र यो आज 20 नम्बर वडाले चाहिँ जुन यो कार्यक्रम आयोजना गरेको चाहिँ एकदम धेरै महत्त्वपूर्ण कार्यक्रम हो होइन। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो 20 नम्बर वडामा साविक वडाहरू चाहिँ अब 3 नम्बर, 2 नम्बर, 5 नम्बर भयो, अनि तपाईँको 7 नम्बर पनि छ होइन। त्यसपछि 1 नम्बर जुन चाहिँ 4-5वटा वडाहरूमा हाम्रो तामाङहरूको चाहिँ बसोबास, स्थायी बसोबास पहिलेदेखि नै भएर आएको छ होइन। अब यो प्राविधिक कुराहरूमा चाहिँ के हो त भन्दा हामी पनि त्यस्तो चपेटामा परेको छ। यो ताम्बा प्रशिक्षण किन उहाँहरूले गरिराख्नु भएको छ अग्रजहरूले भन्दाखेरि आज खुसी पनि लाग्यो होइन। किन भन्दाखेरि अब हाम्रो के अरे भाइहरूले चाहिँ अब अरू फरक किसिमको जातिहरू बिहे गर्दाखेरि पनि हामीलाई समस्या आयो क्या। एक ठाउँमा हामी पनि त्यो चपेटामा परेर चाहिँ यो विषयमा पनि अब उहाँहरूले अब यो जुन अध्ययन गर्नुभएको छ होइन, माइती बनाएर के अब भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो एकदम प्रशिक्षण कार्यक्रम चाहिँ अब जान्नेलाई त अब जान्ने भइहाल्यो, नजान्नेले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छ क्या। यहाँबाट सिक्नुपर्ने कुराहरू हाम्रो जातिको संस्कार संस्कृति भनेको चाहिँ हाम्रो समुदायको घेदुङ भन्दा पनि तपाईँको समुदायको भातृ सङ्गठन ताम्बा र सांस्कृतिकले गर्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि यो धेरै राम्रो कार्यक्रम हो। अब यहाँ हाम्रो अब यो चाहिँ खास चाहिँ मैले चाहिँ तामाङ समुदायहरूले प्रशिक्षण भनेको भए त लगभग यहाँ 200-400 जना 100-150 जना मान्छे भेला हुने स्थिति थियो होला।
तर यो चाहिँ ताम्बा प्रशिक्षण भन्ने कारणले गर्दाखेरि चाहिँ यो टोल टोल एउटा साबिक वडाहरूको मा नेतृत्व गर्ने अग्रजहरूले चाहिँ बोलाएको भन्ने कुरो पनि हामीले बुझ्यौँ। यो अत्यन्तै राम्रो कार्यक्रम हो र सबैभन्दा पहिले चाहिँ अब हाम्रो समुदायबाट चाहिँ अब यसरी प्रशिक्षण दिँदै सबै तलदेखि माथिसम्मलाई हाम्रो धर्म, संस्कार, संस्कृति होइन परम्पराहरूको चाहिँ यसरी प्रशिक्षण कार्यक्रमहरू पनि अहिले सरकारबाट चाहिँ बजेटहरू विनियोजन हुने जुन एउटा प्रक्रिया छ होइन, त्यो प्रक्रिया मार्फतै हामीले यो कार्य पनि आज यहाँ सञ्चालन गर्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुराहरू नबोलिकन र आजको यो कार्यक्रममा हाम्रो अतिथिगणहरूलाई र सबैजनालाई स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसै गरी मन्तव्यको क्रममा ताम्बा प्रशिक्षण कार्यक्रम गरेकोमा यो विषयलाई नगरदेखि नै हामीले चासो लिएर कार्यक्रम गरेको थियौँ। सोही क्रममा मन्तव्यलाई जोड्ने क्रममा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर महेन्द्र विक्रम विकाजीलाई पनि यस कार्यक्रमको बारेमा केही सान्दर्भिक भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
समिति धरान 20का अध्यक्षज्यू, हाम्रो आदिवासी जनजाति महासङ्घ धरानका अध्यक्षज्यू, तामाङ घेदुङ सङ्घ नगरका सहसचिव होला विजयज्यू, सहसचिवज्यू, तामाङ घेदुङका विभिन्न तहका व्यक्तित्वज्यूहरू, प्रशिक्षक मानसिंहजी र मगरसिंहजी हुनुहुँदो रहेछ, धेरै गजब गजब। त्यो अर्को पनि त्यो के अरे त्यो डम्फुको पनि तपाईँ रहेछ प्रशिक्षक, सेलोको पनि तपाईँ रहेछ। हेर्नुहोस्, यो ताम्बा प्रशिक्षण भनेपछि यो भाषाको पनि तपाईँहरू नै रहेछ। यो त भाषा पाठशाला खोल्दा त तपाईँहरू मास्टर हुनुपर्ने रहेछ। पहिलो प्राथमिकता मास्टरको प्राथमिकता होइन, बहुभाषिक पाठशाला चलाउँदा पहिलो शिक्षक तपाईँहरू हुन्छ होइन। तपाईँहरू लगायत सहभागी सबैमा नमस्कार, अभिवादन। यो पत्रकार साथी पितुङजी पनि। अब यो विशेष गरेर हामीले हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ। हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो सभ्यता त्यही हो, त्यहीँ छ, त्यहीँबाट हामीले चाहिँ नि लिनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि यो खालि पहिचान पहिचान भने के भन्छ भन्दाखेरि तपाईँको आफ्नो भाषा छ कि छैन, तपाईँको आफ्नो लिपि छ कि छैन, तपाईँको आफ्नो संस्कार छ कि छैन, तपाईँको आफ्नो संस्कृति छ कि छैन, ती सबै कुरा बन्नको निम्ति एउटा इतिहास, एउटा श्रृङ्खला छ कि छैन, त्यो जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न आउँदो रहेछ। हेर्नुहोस्, त्यो जोड्ने प्रश्न चाहिँ हाम्रो पुस्ताको हो भनेर हामी भन्ने गर्छौँ। हामीले अघिल्लो पुस्ताले निर्माण गरेका सांस्कृतिक वैभवहरू, धार्मिक वैभवहरूलाई ग्रहण गरेर आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मा हाम्रो। तर अब यो बिचमा चेन ब्रेक भयो भने हाम्रो अर्को पुस्ता चाहिँ रिफ्युजी हुन्छ क्या, त्यसलाई के भन्छ, त्यसलाई शरणार्थी जस्तो हुन्छ, जसको आफ्नो भाषा हुँदैन, लिपि हुँदैन, संस्कार हुँदैन, संस्कृति हुँदैन, अनि त्यो विलय भएर अर्को कुनै जाति भाषामा विलय भएर जानुपर्ने स्थिति हुनसक्छ। तर अहिले नेपालको सन्दर्भमा राज्यले नै यस्तो पोलिसी बनायो कि सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ, समान अधिकार दिनुपर्छ, संविधानै यो कुरा लेखिदियो, त्यो कुरा हामीले उपयोग गर्दैछौँ। त्यही भएर नगरमा बजेट बनाउँदाखेरि अनिवार्य लक्षित कार्यक्रम बनाउनुपर्छ, वडामा बजेट बनाउँदा अनिवार्य लक्षित कार्यक्रम बनाउनुपर्छ, भाषाको कुरा गर्नुपर्छ, संस्कृतिको कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अधिकार तपाईँहरू उपयोग गर्दै हुनुहुन्छ। फेरि यो त्यतिकै आएको हो भन्नु मिल्दैन, फेरि यो पनि त्यतिकै गोटी खेलेर हुरी बतास अहिले हावाहुरी चलेर आएको होइन। नेपाली जनताको ठुलो त्याग र बलिदान कुर्बानीमा खडा भएको व्यवस्था र त्यो व्यवस्थाले निर्माण गरेको संविधानले दिएको अधिकार हो, त्यो तपाईँहरू उपयोग गर्दै हुनुहुन्छ। र आज तपाईँहरूले चाहिँ विशेष गरेर 13 र 14 गते 2 दिवसीय यो ताम्बा प्रशिक्षण कार्यक्रमको आयोजना गरेर जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सिक्नुभएको छ। यो पुस्ता हस्तान्तरण पनि हो। अघि मैले भने उहाँहरूले सिकेको कुरा अब आउने पुस्तालाई देखाउनु, सुनाउनु, जान्दै जाने हो। यो कुरालाई बचाउनु छ भने मात्रै तपाईँहरूको चाहिँ नि अस्तित्व रहन्छ, पहिचान रहन्छ, अस्तित्व रहन्छ। नभए अघि भने नि कहाँ गएर बिलाइन्छ थाहा हुँदैन, हेर्नुहोस्, गाह्रो छ नि त। त्यसले गर्दा केही कुरालाई मनन गर्दा तपाईँहरू अलिक 11 बजी भन्नुभएको थियो, ढिलो होला भनेर कुदेर आएको, यहाँ भइरहेको छ। तपाईँहरू पढिराख्नुहोस्, सकुन्जेल पढ्नुहोस्, साँझ परिन्जेल पढ्नुहोस्। आजभरि 8 बजीसम्म पढ्दा के भने नगरी बुझिने हुनुहुन्छ होइन, पढ्नुहोस्। अब तपाईँहरू चाहिँ यो प्रशिक्षण लिनुहोस्। म यही कुरा राख्दै मेरो भनी यहाँ गर्छु र पछि गुम्बा उद्घाटन गर्दा चाहिँ आउन मन छ मलाई, कहिले कार्यक्रम छ कहिले अनि त्यो एउटा रथालिङ्ग भएको गुम्बा तपाईँहरू सबैले पढ्नु प्रयत्न गऱ्यौँ, बने पनि होला होइन, बनिसकेको छैन हो, सकेपछि आउन मन छ, सेलोमा नाच्न मन छ, गजबले गजबले नाच्ने मन छ। किनभने त्यो तपाईँको एउटा चाहिँ नि एउटा आस्थाको केन्द्र पनि त हो तामाङ समुदाय, यो क्षेत्रको तामाङ समुदायको एउटा आस्थाको केन्द्र हो नि त त्यो, होइन र? एउटा लठी पत्रवाला पत्र होइन, तपाईँहरूकै जोडभाव, तपाईँहरूकै माग, तपाईँहरूकै आशा, तपाईँहरूकै चाहिँ उहाँ हामीले त गरेको होइन। हामी आयौँ देख्यौँ, गर्दा गर्दै अहिले कम्तीमा एउटा आकार चाहिँ बन्यो होइन। त्यहाँभित्र फेरि बुद्ध राख्नु के के बनाउनु फेरि बीसौँ लाख लाग्दो रहेछ, हजारले हुँदैन रहेछ हेर्नुहोस् होइन। र कम्तीमा त्यो चाहिँ त बच्यो नि त होइन र। त्यसले त्यो बाँकी कुरा त्यसले बाँकी त गर्दै जाउँला होइन।
संरचना बस्यो।
फेरि धरान चाहिँ खालि दिने मात्रै छ, धरानको संस्कार चाहिँ दिने संस्कार हो कि घरमा छ भने दिइहाल्ने हेर्नुहोस्। बा भरे राजनेतालाई झोक चलाउने 20 लाख भनेर दिएला नि, बा मान्छे यसलाई एक कट्ठा बेचेर हानिदिनु भन्ला कि के हुन्छ हुन्छ नि। मान्छेहरू धरानमा त यस्तो यस्तो छ क्या संस्कृति, दिइहाल्ने होइन। त्यसले गर्दाखेरि भोलि नबन्ला नहोला भन्न सकिँदैन। भोलि आफ्नै कुनै नामबाट एउटा ठुलो बुद्धको मूर्ति नदेला भने के ग्यारेन्टी हो नि? कसैको नामबाट यति ठुलो के अरे त्यो घुमाउने ठुलो हुन्छ नि त्यो हो, त्यो कति लाख पर्छ त्यो दिनु देलान् कहिले है।
चक्र चक्र।
मान्छेको नाम आइराख्ने भए मान्छेले लगाइदिएला नि, सुजनजीले लगाइदिएला, त्यस्तो कुराहरू हुन्छ। अब त्यो संरचना बन्छ त्यहाँ थप तपाईँहरूले वृद्धि विकास गर्नु होला। म त्यहाँ आउने बाचा गर्छु। तपाईँहरूको कार्यक्रममा निम्ता गर्नुभयो, यो कार्यक्रम भव्य र सबै रूपमा सफल रहोस्। प्रशिक्षक, प्रशिक्षार्थी, आयोजक सबैलाई धन्यवाद दिँदै म चाहिँ बिदा माग्छु। धन्यवाद।